दाइको गाउँ रहेछ, जस भेट भयो, खुसी लाग्यो है त।
चितवनमा त्यत्रो सँगै हुँदा भेट्न सकेन, आफ्नै गाउँमा आएर बहिनीलाई भेटेर।
तरुनीहरू चाहिँ अगाडि गइसक्यो। यहाँ चाहिँ खै दाजु भनेको गीतै बज्दैन। अब चाहिँ भयो। हजुर नमस्ते, धन्यवाद, नमस्ते। हजुर, नमस्ते, नमस्ते। हेलो सजलो सबैजनालाई नमस्कार। म प्रतिमा गुरुङ। आज चाहिँ हामी चितवनदेखि हाम्रो स्यार्गा टिमबाट चाहिँ उता थलाजुङ जाँदैछौँ, गोर्खा थलाजुङ। र अहिले चाहिँ हामी अब थलाजुङ आइपुग्न लगभग 10 मिनट जस्तो बाँकी छ अरे। अनि यता पछाडि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू हुनुहुन्छ, त्यसपछि उता पछाडि बाजेहरू हुनुहुन्छ। अब एकछिनमा चाहिँ हामी पुग्छौँ। अनि आज दिनभरि चाहिँ त्यहाँ चाहिँ खोइ भोज छ, अनि हामीलाई निम्तो आएको थियो, अनि हामी चाहिँ स्यार्गा टोलीबाट चाहिँ जाँदैछौँ। ल अबको रमाइलो चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ। ल यता समीक्षा कान्छी, अनि यतापट्टि बहिनीको नाम अनिसा, अनि उता मलाई नाम थाहा छैन राम्रोसँग। ल अहिलेको लागि चाहिँ यति नै। लगभग कति 2.5 घन्टाको गाडीको यात्रापछि हामी आइपुग्यौँ थलाजुङ गाउँ गोर्खा। अनि कति धेरै गाडीहरू आएको छ कि उतातिर कति धेरै पार्क गरिराखेको छ।
यो लाली गुराँस मेला।
हजुर यो ए यो अब देखाउँछु,
माथि
यो देखाउनु पर्यो रे गाइस, उल्टो पो देख्यो होला।
सोचेर केही ताकेबारी कमेन्ट लगाएर
ए ल अब हामी चाहिँ तल जान्छौँ, अनि त्यसपछि आजको रमाइलो तपाईँहरूलाई सेयर गर्छौँ, हेर्दै गर्नुहोला। अब चाहिँ भयो। हजुर लाइनमै छ है, हामी लाइनमै छौँ। यसरी चाहिँ तल जानुपर्छ यसरी। ल यहाँ रहेछ समाजघर चाहिँ। कपडा नलाउनु भएको छ।
ल
कहाँ आएको अरे भन्नु त ल।
उपस्थित सम्पूर्णलाई नमस्कार। आज हामी चितवन जिल्ला व्यवस्थापन स्यार्का बखनकुटी स्यार्का व्यवस्थापन समिति लगायत सम्पूर्णहरू उपस्थित भएर सिराचौक गाउँपालिका गोर्खा 2 थालाजुङ सिउरानी गाउँमा चाहिँ नि हामी नाचको खै खान आएको छ।
दुई
यो भिडियो जसले हेरिरहनु भएको छ हाम्रो प्रतिमा नानीको अपलोडमा आउँछ। सम्पूर्णलाई विनम्र अनुरोध गर्छु, कृपया आफ्नो आफ्नो भिडियो यसो हेरेर सेयर गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
बाजेको गाउँ होइन त यो? ल हामी चाहिँ लाइनमा छौँ। हजुर
पछाडि को छ? पछाडि को छ?
ल
हाम्रो गुरुबाउ छ। ल या
तरुनीहरू ल म अलि रास्तामा जान्छु, ल जानु त तपाईँहरू, म भिडियो गर्छु। अह
बोल्दै गर न,
ठिक छ ठिक छ।
बोल्दै गर न। लु नानी,
यहाँ चाहिँ हाम्रो स्वागत कार्यक्रम हुँदैछ, विभिन्न गाउँठाउँबाट आउनुभएको छ। अनि
पाहुनाहरू थुप्रै आएको छ, सबै पाहुना आएको छ।
नमस्ते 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 नमस्ते, धन्यवाद, नमस्ते, thank you, नमस्ते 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 नमस्ते।
नमस्ते नानी। नमस्ते।
नमस्कार सबैजनालाई, नमस्ते। ल तरुनीहरू चाहिँ अगाडि गइसक्यो। यहाँ चाहिँ गेट थियो। मलाई सन्दीप दाई देखेर हस् यहाँ मैले दाई भेट्टाएँ, हेर्नु यहाँ सन्दीप दाई।
हेलो।
हेलो, दाईको गाउँ रहेछ। जस भेट भयो, खुसी लाग्यो है दाई।
चितवनमा त्यत्रो सँगै हुँदा भेट्न सकेन, आफ्नै गाउँमा आएर बहिनीलाई भेटेर।
ठिक छ होइन, अब रमाइलो गर्नुपर्छ है दाई।
ल ल।
ल हामी चाहिँ यहाँ बस्यौँ। कति धेरै छ मान्छेहरू। हेलो, हाम्रो स्वागत भएर पनि हामी बस्दैछौँ, तर अब चाहिँ सुरु हुँदैछ। अब रमाइलो हुन्छ बिस्तारै बिस्तारै। ल यहाँ हेर्नुहोस् आजको पाहुनाहरू, आजको मेरो गाइड बाजा हेर्नुहोस्, पाहुना चाहिँ सबै आँगन नै भरिसक्यो। ल हेर्नुहोस्, खाजा आइपुग्यो, खाजा।
अब तिमीहरू उता फर्क्यो, हामी यता फर्किन्छ है।
हामी त खाजा खाएर आएको। म बोल्छु यत्तिकै भएर। बाजे हाई भन्नु, हाई भन। ल तरुनीहरू यता हेर। खाजा आइपुग्यो हाम्रो, अनि खाजा खाँदै हुनुहुन्छ। किन थाहा नारेता। अब चाहिँ बिस्तारै रमाइलो हुँदैछ, खाँदै उता नाच गर्ने सुरु भइसक्यो। कति धेरै मान्छे।
भन्छ। काटेसोराबाट हुनुहुन्छ मेखा ठुलो बाबा। गाउँमा पनि यहाँ कुल्फी आएको छ है गाइजहरू। सबै चिजको व्यवस्था छ। कुरी कुरी।
यो भिडियो बनाइदियो, नगर्नु न।
कति फेमस हुन्छ। रमाइलो हुन्छ नि है। त्यहाँ मामा फेरि के गरे होइन? त्यो मामा यहाँ थियो, त्यहाँ पुगिसक्यो त। शङ्कर मामा, कहाँ पुगेको तपाईँ? कहाँ पुगेको? ग्याङ चेन्ज हानेको तपाईँले? खै दाजु भनेको गीतै बज्दैन। यता चाहिँ हाम्रो तल्लो टोलीहरू। म त के साह्रो टल्किएको त आमा।
एकदम बोलेर।
बाजे। पछाडि त।
खानाहरू खाएर चाहिँ यहाँ माथि हाम्रो स्यार्काको बाजेको घर रहेछ। ओ अनि यहाँ ड्रेसहरू मिलाउन आएको छौँ। अनि एकदम रमाइलो भइरहेको छ। म नाचेको चाहिँ भिडियोहरू गर्नु नै पाएको छैन। अनि मैले यता सन्दीप दाईलाई भिडियो गरिदिनु भनेको छ। आशा छ भिडियो आउँछ होइन, तर मेरै भ्लगमा मेरै भिडियो नआउन पनि सक्छ है, किनभने अब सबैजना बिजी छ। अनि सो त्यही भएर म चाहिँ भिडियोहरू चाहिँ हाल्न चाहिँ हालेको छु, तर के भन्छ आफू नाचेको चाहिँ छैन। अब नाच्यो भने दाईहरूले भिडियो गरिदिनु भयो भने चाहिँ हाल्छु है पक्कै। ल अहिलेको लागि चाहिँ यति नै। यता तरुनीहरू रेडी हुँदैछ। र अहिले चाहिँ हामी नाचिसकेपछि चाहिँ हामीले बिदाई लिएको छौँ त्यहाँका परिवारबाट।
फोटो खिचेँ है।
ल ल। अनि हाम्रो थलाजुङ गाउँको सोरठी नाच परिवार हुनुहुन्छ। उहाँहरूको निमन्त्रणा चाहिँ हामीले स्वीकार गर्न आएका छौँ। फोटो।
पैसा गन्दैछ पार्टीले।
चाहिँ ल प्रोग्राम भ्याइयो अनि हामी चाहिँ अब चितवनतिर मुभ हुँदैछौँ। अनि एकदमै रमाइलो भयो। अनि त्यही हो, अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको।
दिदीको धेरै माया गर्ने मान्छेहरू पनि भेटियो।
अनि हाम्रो यहाँ मलाई
रमाइलो होइन, ठिकै थियो, रमाइलो पनि भयो।
रमाइलो भयो। अनि मेरो फलोवर पनि हुनुहुँदो रहेछ दुई तिनजना दाईहरू, भेट भयो, खुसी लाग्यो। ल आजको दिन चाहिँ यति नै, बाई। घर जाने बेला भयो। ल बाई बाई थलाजुङ। थलाजुङ गाउँ चाहिँ भिजिट गर्नु पाएन, तर रमाइलो भयो। हाम्रो हेर्नुहोस् गाडीभित्र पनि रमाइलो भइरहेको छ। घर जाने बेलामा त जबराती बुढी ताती भने, जबराती बुढी ताती भने जस्तो भयो।
तिमीलाई थाहा छैन बर गोरु र बुढो गोरुमा कस्तो जोस हुन्छ भनेर होइन? बुढो गोरुले जोतेर आएपछि कहाँ गएर जोतेर आएको भन्छ र बर गोरुले चाहिँ कहाँ गएर आएको भन्दा जोतेर आएको भन्छ।
त्यस्तो बाजेहरूको ठाडो भाका फेरि चल्छ।
गाईको बाछो।
हामीलाई त आउँदैन।
जमुना तार्यो हामी
यहीँ छ।
सिरान्जोमा आयो कामदिनु खाई हाम्रो साथीभाइ खुसी नै हो।
तपाईँहरू सबैजनाले भिडियो हेर्नुभयो होला है। भिडियो हेरेर कतिको इन्जोय लिनुभयो? धेरै पछि चाहिँ प्रतिमाको चाहिँ युट्युब च्यानलमा चाहिँ यस्तो भिडियो आइराखेको छ र मैले यो भिडियो बनाउनलाई पनि म कति दिन कुरेको थिएँ र ठ्याक्कै समय जुर्यो भनौँ न होइन। अनि यो भिडियोमा नाचेको चाहिँ एउटा सोरठी नाच छ जुन मैले भिडियोको अन्तिम अन्तिमतिर राखेको थिएँ र अर्को चाहिँ चुट्का नाच त भइहाल्यो है। अब हजुरहरू गुरुङ मगर समुदायबाट हुनुहुन्छ भने त यो कुरा पक्कै पनि नयाँ नौलो लागेन होला, तर अरू समुदायबाट हुनुहुन्छ भने चाहिँ तपाईँलाई नयाँ लाग्न सक्छ। यो चाहिँ हाम्रो गुरुङहरूको रीति चलन हो है। यो चाहिँ हाम्रो गोर्खा थलाजुङ गाउँको चाहिँ सोरठी नाच नाचेर चाहिँ भोज खुलाएको र यो भोज भनेको चाहिँ हामी चाहिँ खोइ भन्छ है, खोइ खाने, खोइ खान जाने भन्छ। र यो खोइ खान जाँदा चाहिँ के हुन्छ भने जस्तै एउटा गाउँमा खोइ अब अहिले गोर्खा थलाजुङमा खोइ खान लागेको छ भने नजिकको छिमेकी गाउँहरू टाढाटाढाबाट पाहुनाहरूलाई निमन्त्रणा दिइन्छ। हाम्रोमा चाहिँ यति गते यसरी भोज छ भनेर निमन्त्रणा दिइन्छ र त्यो निमन्त्रणा चाहिँ अब स्वीकारेर चाहिँ हामी त्यहाँ जाने हो र उहाँहरूले त्यही अनुसारको व्यवस्था मिलाउनुहुन्छ र हामी चाहिँ यही चुट्का, अब गोर्खातिर चाहिँ प्रायः यो चुट्काहरू रहेछ, लमजुङमा पनि छ नभएको होइन, अनि तनहुँमा चाहिँ एकदम विशेष गरेर होइन चुट्का। र चुट्का नाच्ने एउटा चुट्का नाचेको भिडियोहरू हेरेर तपाईँहरूले एउटा ताल नाच कसरी नाचिँदो रहेछ, चुड्का नाच चाहिँ कस्तो हुँदो रहेछ, चुड्का नाचको गीत कस्तो हुँदो रहेछ भनेर पनि सुन्नुभयो होला है। तपाईँहरूले भिडियो हेरेर इन्जोय मात्रै नलिनुहोस्, केही कुरा सिक्नुहोस् पनि है। अनि मलाई चाहिँ गीतहरू एकदमै सिक्नु मन लागिरहेको थियो, तर त्यो धेरै ठाउँमा बजेको कारणले गर्दाखेरि चाहिँ मैले त्यो गीतहरू राम्रोसँग क्याच गर्नु पाएन कि, अलिअलि त्यो थाहा चाहिँ पाएँ, तर के भनेको त्यो बुझ्नै पाएन। सो तपाईँहरू कसलाई आउँछ मलाई सिकाइदिनु होला है। अब म चाहिँ तपाईँहरूलाई थाहा नै छ, रमाइलो भनेपछि एकदमै भुतुक्कै हुने मान्छे। अनि त्यही नै हो, हामी कुनै ठाउँमा जान्छौँ र कुनै ठाउँमा घुलमिल हुन्छौँ भने चाहिँ त्यहाँको बारेमा बुझ्न एकदमै जरुरी हुन्छ। र सोरठी नाचको कुरा गर्ने हो भने चाहिँ सोरठी नाच पनि तपाईँहरूले, मलाई सबै त थाहा छैन होइन, तपाईँहरूले चाहिँ गुगलहरूमा गएर सर्च गर्न सक्नुहुन्छ किन नाचिन्छ, कसरी नाचिन्छ भनेर। र पछि मिल्यो भने म त्यसको बारेमा पनि एउटा भिडियो बनाउँछु, सोरठी नाचको बारेमा पनि। र तपाईँहरूलाई चाहिँ मैले हाम्रो गुरुङ समुदायमा चाहिँ एकदमै के भन्छ, पपुलर, अलिकति चिनिने भनेको सोरठी नाच र चुड्का नाच चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई देखाएको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अनि म नाचेको भिडियो चाहिँ कस्तो, अब आफू नाच्न परिसकेपछि अब भिडियो कसलाई गर्न दिने भन्ने हुन्छ है। म जहिले पनि त्यस्तै हुन्छु, त्यही भएर मेरो भिडियोमा नै म धेरै देख्न पाउँदिनँ। र भिडियोहरू चाहिँ तपाईँले हेर्दै गर्दाखेरि एक्कासी त्यो नाचेको भिडियोहरू चाहिँ हेर्दाखेरि डिस्टर्ब भयो होला, त्यसको लागि सरी भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो लाग्यो, कतिको इन्जोय लिनुभयो र के कति कुरा सिक्नुभयो, कमेन्ट सेयर गर्नुहोला है। अनि त्यसपछि तपाईँहरू को को गोर्खाबाट हुनुहुन्थ्यो, थलाजुङ गाउँबाट पनि हुनुहुँदो रहेछ कतिजना होइन। अनि हाम्रो सन्दीप दाईलाई पनि मैले त्यहाँ भेटेँ। अनि त्यसपछि कहिलेकाहीँ यस्तै हुन्छ है, यो हाड नभएको जिब्रो लटपटिन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ अब गोर्खाको मात्रै नभएर उता लमजुङ प्यार्जुङदेखि लिएर होइन, यता भोटेवडातिर सबैबाट आउनुभएको थियो, सबै आफ्नै मान्छेहरू हुनुहुन्थ्यो। कतिजनालाई राम्रोसँग भेट्न पनि पाइएन किनभने परिस्थिति त्यस्तै नै थियो। र उहाँहरू सबैजना मिलेर चाहिँ यति रमाइलो गर्नुभयो कि होइन, यति रमाइलो गर्नुभयो कि अब तपाईँहरू पनि यस्तो भोजहरू कतै छ भने चाहिँ, अब व्यस्तता छ भने चाहिँ त्यो मिलेन, तर यदि फ्री हुनुहुन्छ भने चाहिँ जानुहोला है। अनि बुझ्नुहोस् आफ्नो संस्कार संस्कृतिहरू। अनि एउटा कुरा के है, अहिलेको यो भोजहरूमा सबै मैले अब अलिकति अधबैँसे हाम्रो मम्मीहरू बाबाहरूको उमेरको मात्रै देखेँ कि भर्खरको ठिटाहरू छँदै नै छैन होइन। अनि मैले यसो सोचेँ कि अब भर्खरको युवाहरू हुन त सबैजना बिचरा बाध्यताले नै विदेश नै छन् होइन, तर बाँकी भएकोहरू पनि त जोइन गर्नु मिल्छ नि त त्यस्तो कुरामा। हाम्रो अहिले चाहिँ के भएछ भने त्यस्तो संस्कार संस्कृतिसँग चाहिँ अलिकति भिजिन खोज्ने चाहिँ थोरै कमै मात्र देखिन्छ कि। सो हामी सबैजनाले चाहिँ हाम्रो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ, यस्तोहरूमा सहभागी हुनुपर्छ, अनि केही कुरा बुझ्नुपर्छ, जान्नुपर्छ। किनभने यो नयाँ पुस्तालाई त हामीले नै हो नि त यो कुराहरू हस्तान्तरण गर्ने त। सो हामीले चाहिँ जान्न जरुरी हुन्छ है। सो म चाहिँ तपाईँहरू सबैजनालाई त्यही नै भन्न चाहन्छु, ए के हुन्छ र भन्ने हुँदैन, किनभने त्यो चिजसँग चाहिँ हाम्रो अस्तित्वदेखि लिएर हाम्रो पहिचानदेखि लिएर सबै चिज जोडिएको हुन्छ। सो तपाईँहरू सबैजनाले चाहिँ त्यसलाई चाहिँ एकदम हुन्छ नि, सकेसम्म चाहिँ सहभागी हुनुहोला भन्न चाहन्छु। अहिलेको विशेष गरेर चाहिँ अहिलेको युवाहरूलाई चाहिँ है, युवाहरूलाई चाहिँ सहभागी भएर केही कुरा सिक्नुहोस्, केही कुरा बुझ्नुहोस्, सहभागी हुनुहोस् है। त्यही नै हो, भिडियो चाहिँ एकदमै लामो भयो, त्यसको लागि फेरि सरी भने मैले है। अनि त्यही नै हो, तपाईँहरूलाई सायद भिडियो राम्रो लाग्यो होला, कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र अहिलेको लागि भने यति नै, र बाँकी भिडियोहरू पनि आउँदै गर्छ। धेरै कुरिदिएकोमा सरी, मैले धेरै कुराउँछु नि त तपाईँहरूलाई बिचरा, टाइममा अपलोडहरू गर्न पाउँदिनँ। सो त्यसको लागि सरी। ल अहिलेको लागि चाहिँ यति नै। तपाईँहरू सबैजना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सोल्टा सोल्टिनी, आमा बुबा है, बाजे बोजू को को सबैले हेर्नुहुन्छ नि भिडियो, तपाईँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। आजसम्म चाहिँ तपाईँहरूले जुन मलाई दिनुभएको साथ, सपोर्ट, मायाको लागि एकदमै धेरै आभारी छु। मैले प्रत्यक्ष रूपमा भन्न नपाए पनि मैले यस भिडियो मार्फत नै भन्न चाहेँ। ल, अहिलेको लागि चाहिँ यति नै। बाई बाई, स्याजल्लो।